नमस्कार, नमो बुद्धाय, टाँसी दिले। र म नुपु भोटिया, अल इन्डिया बुद्धिस्ट फोरमका एक सदस्य, साथै मिरिक महकुमाका सहसभापति। र हजुरहरूलाई म यो भिडियोद्वारा अति विनम्रको साथ अनुरोध गर्न चाहन्छु। आगामी दिनाङ्क 17 सेप्टेम्बर 2024को दिन पटनामा महाशान्ति रेली हुनु गइरहेको छ। विशेष गरेर यो महाशान्ति रेली चाहिँ बुद्धगया बचाउ अभियानको लागि हो। हामी बुद्ध बचाउ अभियानमा लागि परेको लामो समय भइसकिसक्यो र योभन्दा अगाडि पनि तपाईँहरूलाई यो भिडियोहरूद्वारा हामीले जानकारी गराइ नै रहेका छौँ। र विशेष गरेर 17 सेप्टेम्बरको दिन चाहिँ पटनामा 5 लाख बौद्धहरू लिएर महाशान्ति रेली हुने भएको छ। र हाम्रा यस दार्जिलिङ, कालिम्पोङ अनि पहाडी भेगका जति पनि बुद्धिस्ट अनुयायीहरूलाई चाहिँ म विशेष गरेर यस 17 सेप्टेम्बरको दिन हुने महाशान्ति रेलीमा सहभागी बनिदिनु हुन भनेर हामी मिरिक खण्ड साथै पहाडी भूभागका जति पनि बौद्ध धर्मावलम्बीहरूलाई अनुरोध गर्न चाहन्छु। विशेष गरेर हाम्रा खेम्पो वर्गहरूलाई, लामा, लोबेन अनि आनिला है, अनि प्रत्येक प्रत्येक गुम्बाहरूका सदस्यहरू हुनुहुन्छ, कमिटीहरू हुनुहुन्छ, उहाँहरूले पनि यस पुण्य अवसरमा भाग लिइदिनु हुन भनेर हामी हजुरहरूलाई अनुरोध गर्न चाहन्छौँ। किनभने आजको दिनमा पनि एउटा छोटकरीमा बताउँ, आजको दिनसम्म पनि जुन चाहिँ हाम्रो महाबोधि टेम्पल छ है, महाबोधि विहार छ, महाबोधि विहार चाहिँ आजसम्म पनि अन्य धर्मावलम्बीहरूले त्यहाँनिर म्यानेजमेन्ट कमिटीमा बसेर चलाइरहेको हामी देख्छौँ। हो, ठिकै हो, हाम्रो जति पनि मस्जिद छ, मस्जिदहरू मुस्लिमले नै चलाउनुपर्छ भन्ने मान्यता छ। अनि जति पनि हिन्दूको मन्दिरहरू छन्, अनि हिन्दूको मन्दिरहरू हिन्दू दाजुभाइहरूले नै चलाएको हुनुपर्छ या हिन्दू पण्डितहरूले नै चलाएको हुनुपर्छ भन्ने हाम्रो एउटा मान्यता छ। र हाम्रो बुद्धिस्टको जुन चाहिँ यो बोधि विहार छ, यो बोधि विहार पनि हाम्रो बुद्धिस्टहरूले नै चलाउनु पाउनुपर्छ भन्ने चाहिँ हाम्रो यो माग हो। र त्यहाँनिर बोधि विहारमा जम्मा जम्मी 9 जनाको कमिटी बनिन्छ। 9 जनाको कमिटीमा चाहिँ अहिले त्यहाँनिर चाहिँ हाम्रो बौद्ध कमिटीहरू चाहिँ एकदमै कम्ती मात्रामा छन्, जसमा कि 4 जना मात्रै छन् है। अनि त्यो बाहेक अन्य धर्मावलम्बीहरू चाहिँ त्यहाँनिर बौद्ध टेम्पलमा चाहिँ के हुनुहुन्छ, म्यानेजमेन्ट कमिटीको सदस्य हुनुहुन्छ। भनेदेखिलाई हाम्रो माग चाहिँ सरकारसँग चाहिँ यही हो है, सरकारसँग चाहिँ यही हो कि हाम्रो त्यो जुन चाहिँ बोधि विहार छ, बौद्ध विहारमा चाहिँ सम्पूर्ण सदस्य नै हाम्रो बौद्धहरू हुनुपर्छ भन्ने हाम्रो यो एउटा माग हो। यो मागमा हामी एकदमै अडिग छौँ। र जुन चाहिँ 17 सेप्टेम्बरमा हुने यो महारेलीमा चाहिँ फेरि पनि सबैजनाले भाग लिइदिनुहोस् भनेर हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ। र यो तपाईँहरूलाई एकदमै हाम्रो सम्पूर्ण टिमको तर्फबाट, जसरी हाम्रो अल इन्डिया बुद्धिस्ट फोरमका महासचिव आकाश लामाज्यूको पनि यो एउटा अनुरोध छ र उहाँको भिडियोहरू पनि तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। उहाँले पनि एकदमै आह्वान गर्नुभएको छ सम्पूर्ण सम्पूर्ण बौद्धहरूलाई एक बनाएर अगाडि बढाउने र उहाँको हातलाई दरिलो बनाऊ भन्दै यो भिडियो आज यहाँनिर समाप्त गर्न चाहन्छु। धन्यवाद।